जति पनि साथीहरू हुनुहुन्छ, आज सम्पूर्ण भिडियो चाहिँ खिच्नेछु म, तपाईँहरू हेर्नुहोला है। हेलो हेलो हेलो, नमस्ते नमस्कार नमस्ते नमस्कार सम्पूर्ण साथीहरूमा म नारायण बगाले। एन्ड आज चाहिँ म अगाडि गाडी हेर्नु कस्तो होला गर्छु यो यो त डेन्जर डेन्जर रोडहरू देखिरहेको छ। यो तपाईँको डेन्जर रोड सरियाले हेर्नुहोस्, आयो भने मान्छेलाई लाग्ने वातावरण भनेपछि हामी लापरवाही किन भइरहेको छ भन्ने कुरा हो। नमस्ते नमस्कार। यो एउटा चाहिँ नेपालको रमणीय ठाउँ होइन, जहाँ नेपाल यति सुन्दर प्राकृतिक भएको एउटा ठाउँ र एकदम रमाइलो ठाउँ। कतिजना आउनु भएको छ यो ठाउँमा, आउनुभयो होला धेरै जस्तो मान्छेहरू नआउनु भएको साथीहरू आउनु होला। तपाईँ सुदूरपश्चिमाञ्चल आउनुहुन्छ, सुदूरपश्चिमाञ्चल आएर जब तपाईँ अतरिया भन्ने ठाउँमा आउनुहुन्छ, अतरियाबाट चाहिँ तपाईँको चाहिँ पूर्वतिरबाट आउने राइट साइडमा मोडेर तपाईँ सिधा त्यो बाटोमा लाग्नुहुन्छ भने त्यो बाटोको भिजिट गर्न सक्नुहुन्छ, जहाँ गोदावरी हुँदै हामी चाहिँ गणेश ढोकातिर चाहिँ जान सक्छौँ। र त्यो बाटोमा पर्ने यो बाटो हो जहाँ बुढीतोलासम्म पुग्ने, अनि त्यहाँबाट तपाईँ खानी डाँडा हुँदै बासीभिर हुँदै हामी चाहिँ यहाँ पुग्नेछौँ। एकदम रमाइलो लागिरहेछ, गरी घाम छ तर पनि होइन हावा चलेको छ, काहीँ काहीँ जङ्गलतिर आगो लगाइदिनु भएको छ कोही कोही साथीहरूले। ल कस्तो छ भने चाहिँ आगो लगाउनु नहुने हो, जङ्गलमा आगो लगाउँदाखेरि के हुन्छ भने चाहिँ बरु छेउछेउको ठाउँ खराडो गरिदियो, छेउछेउको त बरु सफा गरिदियो होइन, काटेर हुन्छ, घाँस काटेर हुन्छ, त्यसलाई झारेर हुन्छ, छेउछेउको सफा गर्ने, तर टाढा टाढा भएको जङ्गलतिर भएकोहरूलाई चाहिँ आगो नलगाइदिउँ। वन्य जङ्गलमा जन्तुहरू हुनुहुन्छ, जनावरहरूलाई बस्ने एउटा ठाउँ हुँदैन, चराचुरुङहरूले आफ्नो घोसला बनाउनुको निम्ति आफ्नो चाहिँ ठाउँ बनाएर लाउँछन्, ती चराहरूलाई बस्ने ठाउँ हुन्छ, ती पनि जलेर जान्छ, ती नष्ट भएर जान्छ, तिनीहरू बस्न पाउँदैनन्, तिनीहरूलाई चाहिँ बस्ने ठाउँहरू त्यसबाट चाहिँ वञ्चित बनिएको हुन्छ। र त्यस्तो अपराध गर्नुहुन्छ, त्यो अपराधै ठुलो अपराध, कसै घरबार उजाड्नु, कसैलाई चाहिँ होइन त्यसको घरबाट चाहिँ वञ्चित गराउनु भनेको त्यो एकदमै अपराध हो, एकदम दण्डनीय छ। र त्यसलाई सम्बन्धित निकायले पनि हेरोस्, त्यो ठाउँको प्रतिनिधिहरूले, त्यो ठाउँको चाहिँ वडा अध्यक्षहरूले पनि त्यसलाई चाहिँ हेरोस् होइन, किनभने चाहिँ जङ्गल हरियाली भयो भने राम्रो एउटा वातावरण हुन्छ, हरियाली भने राम्रो अक्सिजन पाइन्छ होइन। र त्यही जङ्गलबाट मल भएर अरू बिरुवाहरू अरू रुखहरूलाई पनि मल हुन्छ। त्यही भएर चाहिँ छेउछेउको जस्तो कि यो छ, यो छेउहरू भयो, यो छेउहरू चाहिँ जलाउँदा छेउहरूलाई चाहिँ जलाउनुभन्दा पनि आँट दिँदा भरपाई गर्ने मान्छे हुनु पर्यो। कि भने चाहिँ जिम्मेवारी लिएर चाहिँ आगो लगाउनु पर्यो, किनभने केही भइहाल्यो भने पनि उसले तिर्न सकोस् होइन। त्यही भएर चाहिँ म के भन्छु भने चाहिँ यो गलत काम नगरौँ, एउटा त प्रकृतिलाई चाहिँ मेटाउने काम नगरौँ, किनकि अलरेडी यहाँ देख्नु यो यहाँ पनि लगाएको रहेछ, यहाँ पनि उजाड बनाएको रहेछ मुनिपट्टि। गलत काम भइराखेको तपाईँहरूले देख्नु भएको छ, त्यो गलत काम नगरौँ भन्ने कुरा चाहिँ हो होइन। अब साथीहरूले बुझेर गरे त ठिकै हो, त्यस्तो कामहरू गलत काम गर्नु हुँदैन। त्यस्तो काम गर्नु भने भोलि नराम्रो भइदिन्छ भन्ने मेरो उठाइरहेको छ। म फेरि सुटिङ भइरहेको रहेछ होइन। अवस्था चाहिँ गर्नु भएन, त्यो चाहिँ जङ्गल छ यता, रमाइलो छ मौसम। रमाइलो गर्न किन पर्यो, रमाइलो मौसम, चिसो हावापानी खान पाइन्छ, चिसो वातावरण हुन्छ, रमाइलो हुन्छ। एउटा शान्ति हुन्छ। मान्ने मान्छे, एउटा चाहिँ सेतामाटा मान्ने मान्छे, हामी एउटा भोलेनाथ पशुपतिनाथलाई मान्ने मान्छे। अब हामी भनेको कस्तो मान्छे भने चाहिँ हामी एन्ड मभन्दा मैले बुझेअनुसार हामी एउटा चाहिँ हेल्पफुल मान्छे, अरूलाई हेल्पफुल गर्ने होइन, अरूलाई चाहिँ माया गर्ने, अरूलाई चाहिँ सहयोग भावना गर्ने हामी मान्छे हो। अब सहयोग भावना गरौँ, अरूलाई पनि खुसी बनाऊँ, तपाईँ पनि खुसी हुनुहोस् होइन, रमाउनुहोस्। पीडा हुन्छ, दुःख हुन्छ, मानव हर चिजहरू हुन्छ, तर त्यो चिजहरूबाट हामी मुक्त भयो हुन सक्छौँ। त्यो चिजहरू हामी अब हामी यहाँ एकछिन रेस्ट गर्नेछौँ। रेस्ट एकछिन गाडीलाई पनि भएको छ, रेस्ट गर्नेछौँ। जति पनि साथीहरूले राख्नुभयो होला, देख्नुभयो होला होइन। एन्ड हामी यहाँ चाहिँ आइपुगेका छौँ होइन। यो चाहिँ यहाँ चाहिँ एउटा त्यो भगवान्को चाहिँ मन्दिर बनाएको रहेछ, पारीको बाटो होइन। हामी यो चाहिँ यो बाटो जाँदै हौँ अहिले। हेर्नुहोस्, रमाइलो छ ठाउँ, सुदूरपश्चिमको ठाउँ एकदम रमाइलो छ। सुदूरपश्चिम भन्नाले पनि यो सुदूरपश्चिम एकदम राम्रो ठाउँ होइन। जय प्रभु रक्षा गर। र एकदम रमाइलो ठाउँ भन्नुहुन्छ यसलाई म चाहिँ रमाइलो ठाउँ भन्छु है, किनभने चाहिँ यहाँ हरियाली छ। अहिले हेर्नुहोस् कति राम्रो हरियाली देखिएको छ, कति राम्रो वातावरण देखिएको छ होइन। अघि हेर्दाखेरि तपाईँको हेर्नुहोस् ठाउँ ठाउँमा चाहिँ आगो बालिदिनु भएको छ, ठाउँ ठाउँमा तपाईँको चाहिँ आगो लगाइदिनु भएको छ। आगो नलगाउँ भन्ने मेरो चाहिँ हो। आगो लगाउँदा के हुन्छ भने त्यहाँ भएको वन्यजन्तुहरूलाई चाहिँ, त्यहाँ बस्ने जनावरहरूलाई दुःख हुन्छ, किनकि कोही चरा हुनुहुन्छ, चराले आफ्नो घोसला बनाएको, आफ्नो चाहिँ गुँड बनाएको, त्यो गुँड बलेको हुन्छ। त्यो धेरै कुराहरू चाहिँ त्यसमा गाह्रो भइराखेको हुन्छ। त्यही भएर चाहिँ हामी आगो नलगाउँ जङ्गलमा। पत्ताहरू छन्, दुई दिनमा आउँछन्, अर्को दिन फेरि कुहिएर जान्छ होइन। त्यो चाहिँ गरौँ। र यो मेरो चाहिँ मेरो बाइक राइडर, मेरो बाइक जसले मलाई चाहिँ धेरै राम्रो ठाउँमा, गन्तव्य ठाउँमा पुऱ्याइराखेको छ। So thank you.